जाजरकोट, रुकुम पश्चिम र सल्यानका हजारौं बासिन्दा अझै टहरामा बस्न बाध्य छन्। पोहोर पनि त्रिपाल र अस्थायी टहरामा कठ्याङ्ग्रिँदो चिसो खेप्न बाध्य भूकम्प पीडितले यस वर्ष पनि अस्थायी टहरामै हिउँदो कटाउनु परेको गुनासो गरेका छन्। चौरजहारी नगरपालिका 1का भूकम्प पीडित जनक लामिछानेले सरकारले बेलैमा पुनर्निर्माणको कार्य नगर्दा यो हिउँदो पनि टहरामा बिताउनु परेको गुनासो गर्नुभयो। सरकारले पुनर्निर्माण सुरु गर्ने आश्वासन दिएको वर्ष दिन बित्दा पनि काम नभएकाले प्रभावित चिसोमा कष्टकर जीवन बिताउन बाध्य भएका उहाँको भनाइ छ। आठबेसकोट नगरपालिकाका प्रमुख रवि केसीले भूकम्प पीडितलाई संघीय सरकारले व्यवस्था गरेको गुनासो गर्दै पुनर्निर्माणका लागि कार्यविधि नै आउन नसकेको बताउनुभयो। प्रभावितको जनजीवनमा निकै कमजोर बन्दै गएकाले यसतर्फ सिंगो राज्य गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। चिसो बढ्दै जाँदा बालबालिका, दीर्घ रोगी र ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको उहाँको भनाइ छ। रुकुम पश्चिममा लाभग्राही कायम भएका 2002 जनाले अस्थायी टहरा निर्माणका लागि सरकारले दिने भनेको पहिलो किस्ताको अनुदान रकम समेत पाउन सकेका छैनन्। लाभग्राही कायम भएका 32,996 जना मध्ये 16,000का लागि मात्रै दोस्रो किस्ताको रकम निकासा भएको छ। अस्थायी टहराको रकम नै नपाएपछि पुनर्निर्माणका लागि सरकारले गर्ने भनिएको सहयोग आकाशको फल नै भएको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी विनोद रेग्मीले अस्थायी आवास निर्माणको पूरा रकम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग माग गरिएको बताउनु भएको छ।
मजदुरहरूले अहिले पनि न्यूनतम ज्याला पाउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आज सुर्खेतमा सम्पन्न संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको प्रदेश समन्वय समिति कर्णाली प्रदेश स्तरीय सम्मेलनमा सहभागी भएका उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले अहिले पनि धेरै मजदुरहरूको न्यूनतम ज्याला पाउन नसकेको भन्दै सबै सरकारवालाहरूको ध्यान जान जरुरी रहेको बताएका छन्। मजदुरहरूले विशेष गरी स्थानीय तहको भूमिका धेरै हुने भन्दै यसमा तिनै तहका सरकारहरूले समन्वय गरिदिनुपर्ने माग गरेका छन्। श्रमिकहरूले न्यूनतम ज्याला नपाउने गरेको भन्दै भएका जनशक्ति पनि विदेशिने दर बढेको प्रति चिन्ता व्यक्त गर्नुभयो।
कृषि विकास कार्यालय दैलेखले कोल्ड स्टोर सञ्चालनमा ल्याएको छ। जिल्ला कृषि विकास कार्यालय दैलेखले फलफूल तथा कृषि उपजलाई सुरक्षित तवरले भण्डारण गर्ने उद्देश्यसहित कोल्ड स्टोरलाई सञ्चालनमा ल्याइएको हो। कार्यालय परिसरसँग जोडिएको कृषि सामग्री केन्द्रको जीर्ण भवनलाई हटाएर अत्याधुनिक सुविधासहितको भण्डारण भवन निर्माण गरेर तयार अवस्थामा राखिएको थियो। 150 मेट्रिक टन क्षमताको 3वटा चेम्बर सहित कोल्ड स्टोर सञ्चालनमा आएको छ। कोल्ड स्टोर सञ्चालनमा आएपछि किसानहरू खुसी भएका छन्। अब फलफूल लगायतका उत्पादन कोल्ड स्टोरमा सुरक्षित राख्न सकिने भन्दै किसानहरू खुसी भएका दैलेखबाट पत्रकार विशाल सुनारले बताउनु भएको छ।
कर्णालीको हिमाली जिल्ला हुम्लामा हिमपातका बेला परीक्षा दिनुपर्दा विद्यार्थीहरूलाई सकस भएको छ। वार्षिक परीक्षा चलिरहेको बेला हिमपात हुँदा चिसो भए पनि जिल्लाभरका विद्यार्थीहरूले परीक्षा दिनुपर्ने बाध्यता छ। सिमकोट गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका नायब सुब्बा कृष्णप्रसाद आचार्यले हिमपातका बीच पनि गाउँपालिकाका 22वटा विद्यालयमा परीक्षा सञ्चालन गर्नु परेको बताउनुभयो। हिमपात भएर तापक्रम माइनसमा झरे पनि परीक्षा दिनैपर्ने बाध्यता विद्यार्थीहरूमा रहेको उहाँको भनाइरहेको छ। सिमकोट गाउँपालिकाको मानसरोवर माध्यमिक विद्यालयका प्रधानाध्यापक अमरबहादुर शाहीले चिसो अत्याधिक भए पनि वार्षिक परीक्षा राम्रोसँग सञ्चालन भएको बताउनुभयो। हाल नामखा, सिमकोट, खार्पुनाथ, चङ्खेली गाउँपालिकाका विद्यालयमा वार्षिक परीक्षा सञ्चालन भइरहेको छ। हुम्लामा यस वर्ष जिल्लामा दोस्रो पटक हिमपात भएको हो। हिजो मंगलबार बिहानबाट एक्कासी हिमपात सुरु भएका कारण चिसो निकै बढ्दा जनजीवन प्रभावित भएको छ। हिमपात हुँदा वृद्ध वृद्धा, बालबालिका लगायतलाई सुरक्षित भएर बस्न स्वास्थ्यकर्मीहरूले सचेत गराएका छन्।
इसाई धर्मावलम्बीले आज क्रिसमस दिवस मनाएका छन्। अंग्रेजी पात्र अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार इसाई धर्मावलम्बीले आज क्रिसमस मनाएका हुन्। 2000 वर्ष अघि जेरुसलेमको बेथलेहेममा कन्या मारियामको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ। उहाँले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाएको विश्वास गरिन्छ।
कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले कर्णालीको समृद्धिले मुलुककै अर्थतन्त्रलाई योगदान दिने बताउनु भएको छ। लगानी बोर्डले आज वीरेन्द्रनगरमा गरेको प्रादेशिक छलफल कार्यक्रममा मुख्यमन्त्री कँडेलले देशमा कहीँ कतै नभएका सम्भावना कर्णालीमा रहेकोले कर्णालीको समृद्धिले मुलुककै अर्थतन्त्रलाई माथि उठाउने बताउनु भएको हो। अहिले कर्णालीको बारेमा धेरै विषयमा नकारात्मक भाष्य मात्र चर्चा हुने गरेको उल्लेख गर्दै मुख्यमन्त्री कँडेलले समयक्रममा कर्णाली प्रदेश सबैभन्दा योगदान दिने प्रदेशको रूपमा स्थापित हुने दावी गर्नुभयो।
कर्णाली प्रदेश वीरेन्द्रनगर नगरपालिका 13 करैखोलामा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले आज एक कार्यक्रमका बीच प्रहरी पोस्ट स्थापनाको उद्घाटन गर्नुभएको हो। अब त्यस क्षेत्रमा प्रहरी हवलदारको नेतृत्वमा 4 जना प्रहरी खटाइने उहाँको भनाइ छ। प्रहरी पोस्ट स्थापनाले गाउँमा हुने झैझगडा, हिंसा, चोरी लगायतका अपराधका घटनामा नियन्त्रण हुने प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। उहाँले निकट भविष्यमै त्यहाँ स्थायी प्रहरी पोस्ट स्थापनाका लागि पहल थाल्ने प्रतिबद्धता जनाउनुभयो।
भेरी अस्पताल नेपालगञ्जमा मृगौला प्रत्यारोपण सेवा सुरु गरिने भएको छ। सेवा सुरु गर्नका लागि शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुर र भेरी अस्पताल नेपालगञ्ज बीच नेपालगञ्जमा सम्झौता भएको छ। सकेसम्म एक महिनाभित्रै मृगौला प्रत्यारोपण सेवा दिने गरी तयारी थालिएको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले बताउनुभयो। शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुरका निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठ र भेरी अस्पताल नेपालगञ्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीबीच मृगौला प्रत्यारोपण सेवा सञ्चालनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। यो सेवा सुरु गरिएपछि यस क्षेत्रका मृगौलाका बिरामी र अन्य बिरामीले पनि ठूलो राहत पाउने विश्वास गरिएको छ। भेरी अस्पतालमा मृगौला प्रत्यारोपण र डायलासिस सेवा सञ्चालनका लागि धर्मभक्त प्रत्यारोपण केन्द्रले जनशक्तिदेखि प्राविधिक सहयोग गर्ने जनाएको छ।
चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा नेपालगञ्ज नाकाबाट केही जडीबुटीको निकासी बढेको छ। साउनदेखि मङ्सिरसम्म यस नाकाबाट रिठा, खोटो, खयर, कत्था र तारपिन तेलको निर्यात अत्यधिक बढेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयले गत आर्थिक वर्षको 5 महिनाको तुलनामा चालु वर्षको 5 महिनामा रिठा 421%, तारपिन तेल 232%, खोटो 83% र खयर कत्था 11% वृद्धि भएको जनाएको छ। गत वर्ष 5 महिनामा नेपालगञ्ज नाकाबाट 14 करोड 55 लाख 80 हजार रुपियाँको खोटो निर्यात भएकोमा चालु आर्थिक वर्षमा 26 करोड 74 लाख 88 हजार रुपियाँको निकासी भएको छ। यसै गरी गत आर्थिक वर्षमा 15 करोड 87 लाख 50 हजारको खयर कत्था निर्यात भएकोमा चालु आर्थिक वर्षमा 17 करोड 26 लाख 32 हजार रुपियाँको निकासी भएको छ। पोहोर 5 महिनामा 36 लाख 44 हजार रुपियाँको रिठा निर्यात भएकोमा यसपालि 1 करोड 90 लाख रुपियाँको रिठा निकासी भएको छ। यस्तै तारपिन तेल गत आर्थिक वर्षको 5 महिनामा 2 करोड 53 लाख 58 हजार रुपियाँको निर्यात भएकोमा चालु आर्थिक वर्षको 7 महिना वर्षमा 7 करोड 2 लाख 77 हजार रुपियाँको निर्यात भएको छ। सङ्घका अध्यक्ष टङ्कप्रसाद शर्माले धेरै समयपछि जडीबुटीको निर्यात फेरि बढ्न थालेको बताउनु भएको छ।
कर्णाली डेभलपमेन्ट बैंक समस्याग्रस्त घोषित भएको छ। राष्ट्र बैंक सञ्चालक समितिको बैठकले बैंकलाई समस्याग्रस्त घोषणा गरेको हो। यसअघि बैंकलाई समस्या उन्मुख घोषणा गर्दै निक्षेप परिचालन र कर्जा प्रवाह रोक लगाइएको थियो। राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेसँगै बैंकको विद्यमान सञ्चालक समिति खारेज भएको छ। यसैगरी उच्च व्यवस्थापनका कर्मचारी समेत स्वतः पदमुक्त भएका छन् र अब राष्ट्र बैंकले नै सञ्चालक समिति र कार्यकारी प्रमुखको जिम्मेवारी लिने भएको छ।
कैलालीमा कथित बोक्सीको आरोप लगाउँदै महिलामाथि निर्घात कुटपिट गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भजनी नगरपालिका 1 गौने गनैयाकी 28 वर्षीय महिलालाई बोक्सी भन्दा निर्घात कुटपिट गर्ने गुरुवा सहितका 4 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। किटानी जाहेरी दिएका मध्ये 2 जना फरार रहेकाले उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये मनोज चौधरी गुरुवा भएको प्रहरीको भनाइ छ। कुटपिटमा परेकी महिलाको धनगढीको नवजीवन अस्पतालमा उपचार भइरहेको छ।
मोटरसाइकल दुर्घटनामा परी वडा प्रहरी कार्यालय लमही दाङमा कार्यरत प्रहरी जवान गणेश चौधरीको मृत्यु भएको छ। ट्रकमा ठोकिएर घाइते भएका चौधरीको उपचारका क्रममा स्थानीय लमही अस्पतालमा मृत्यु भएको हो। जिल्ला प्रहरी प्रवक्ता ईश्वर थापाले कार्यालयको काममा खटिरहेका लमही नगरपालिका 7 का 26 वर्षीय प्रहरी जवान चौधरी पदमिनी खोला नजिकै ट्रकसँग ठोकिएको बताइएको छ।
उता प्युठानको ऐरावती गाउँपालिका 5 बाली बिसौनामा ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ भने चालक घाइते भएका छन्। गोठी वाङ खोलादेखि ढुङ्गा बोकेर मल्लरानी 3 चौरपानीतर्फ हिँडेको रा 1 त 4445 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ऐरावती 2 तेस्रा पाटाका सहचालक 27 वर्षीय विजय सापकोटाको मृत्यु भएको छ। प्रहरी निरीक्षक निरञ्जन रिजालले दुर्घटनामा त्यही ठाउँका चालक 23 वर्षीय शान्तबहादुर रावत घाइते हुनुभएको बताउनु भएको छ। घाइते चालकको जिल्ला अस्पताल बेजुवारमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
विदेशको खबर। अजरबैजान एयरलाइन्सको यात्रुवाहक विमान काजाकस्तानमा दुर्घटनामा परेको छ। 62 यात्रु र चालक दलका 5 सदस्य गरी 67 जना रहेको यो जहाज काजाकस्तानको अक्ताउ क्षेत्र नजिकै दुर्घटनामा परेको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। काजाकिस्तानको विपद व्यवस्थापन मन्त्रालयले 25 जना जीवितै रहेको र तीमध्ये 22 जनालाई अस्पताल लगिएको जनाएको छ। अजरबैजान एयरलाइन्सले सञ्चालन गरेको विमान अक्ताउ सहर नजिकै खसेपछि आगो लागेको अधिकारीहरूले बताएका छन्। दुर्घटनाको कारण खुल्न सकेको छैन। अजरबैजान एयरलाइन्सको J2 8243 विमान अजरबैजानको राजधानी बाकुबाट रुसको ग्रोज्नीका लागि उडेको थियो। आँधी बेहेरीका कारण यसलाई डाइभर्ट गरिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।
केही खेल खबर। 18 वर्ष मुनिको ललित स्मृति एन्फा लिगमा एफसी खुमलटारले साधुबाटो युथ क्लबलाई गोलरहित बराबरीमा रोकेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दुवै टोलीले पाएका केही अवसरलाई सदुपयोग गर्न नसक्दा गोल हुन नसकेको हो। यो सँगै सातौं स्थानमा रहेको ज्याउलाखेलले 21 खेलमा 27 अङ्क पुर्याएको छ भने खुमलटार समान खेलबाट 12 अङ्कका साथ 11औं स्थानमा रहेको छ।
र आइसिसी च्याम्पियन्स ट्रफी 2025को खेल तालिका सार्वजनिक भएको छ। हाइब्रिड मोडलमा हुने प्रतियोगिता आउने फेब्रुअरी 19देखि मार्च 9 तारिकसम्म हुनेछ। प्रतियोगितामा 25 खेल 15 खेल समावेश छन्। पाकिस्तानको कराँचीमा हुने उद्घाटन खेलमा आयोजक पाकिस्तान र न्युजिल्यान्ड प्रतिस्पर्धा गर्नेछन्। भारत र पाकिस्तान बीचको खेल फेब्रुअरी 23मा दुबईमा हुनेछ।